मन दुख्यो भने चर्च आउनु बन्द नगर्नुहोस्। पापमा ढल्यो भने पनि एटलिस्ट बाइबल पढ्नु चाहिँ बन्द नगर्नुहोस्। जीवनमा गल्ती नै गरी पठाउनु भयो भनेदेखि पनि प्रार्थना गर्नु चाहिँ बन्द नगर्नुहोस्। कोसित मन दुखेको छ, पास्टरसितै मन दुखेको होस्, विश्वासीसितै मन दुखेको होस्, तर मन दुख्दै भए पनि बरु अगाडि बस्ने आँट आएन भने कहाँ आएर बस? पछाडि बस। जयमसी गर्नु मन लागेन भने बरु टेढे आँखाले हेर्दै भए पनि आएर चर्चमा चाहिँ बस्यौ भनेदेखि आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ, सुनर र लेटर तपाईँ हिलिङ हुनुहुन्छ। तपाईँको बन्द भएको जयमसी फेरि खुल्न सुरु हुन्छ। तपाईँले त्यो ईश्वरीय वातावरणलाई चाहिँ गुमाउनु चाहिँ भएन भनेदेखि डिप्रेसनमै आएको होस् तर तपाईँको भित्र प्रार्थना गर्ने इच्छा फेरि जाग्दछ। तपाईँको भित्र डिस्करेजमेन्टमै आएको होस् तर बाइबल पढ्ने चाहना फेरि पनि निर्माण हुन्छ। किनभनेदेखि तपाईँले आफैलाई ढलेको अवस्थामा पनि ईश्वरीय वातावरणभित्र राख्ने फैसला गर्नुभएको छ। एउटा कुरो याद राखौँ, तपाईँ र मेरो जीवनलाई नष्ट गर्नु हो भनेदेखि नि शैतानको सबभन्दा पहिलो कोसिस चाहिँ के हो? तपाईँलाई चर्चको वातावरणदेखि अलग गर्नु, प्रार्थना गर्ने वातावरणदेखि अलग गर्नु, पवित्रताको वातावरणदेखि अलग गर्नु, वचन सिक्ने वातावरणदेखि अलग गर्नु। त्यसले गर्दा तपाईँलाई थाहा छ, मान्छे मन दुख्ने साथ सबभन्दा पहिला चाहिँ के छोड्छ भन्नुहोस् त? चर्च आउनु छोड्छ। जीवनमा पाप गर्ने साथ सबभन्दा पहिला प्रार्थना बन्द हुन्छ। याद छ तपाईँहरूलाई? जीवनमा जब पनि हामी गल्ती गरी पठाउँछौँ, बाइबल पढ्ने इच्छा स्वाट्टै हराएर जान्छ। किनभने शैतानले के चाहिँ जान्दछ भने यसले पाप त गरेको छ तर प्रार्थनामा चाहिँ जोडिन बन्द भएन भने यो मान्छे उड्छ फेरि। शैतानले यो जानेको छ, यसलाई मन त दुख्यो तर यो चर्च जानु चाहिँ बन्द भएन भने ढिलो छिटो के हुन्छ? हिलिङ हुन्छ। यसर्थ तपाईँ ढल्यो पछि शैतानको पहिलो कोसिस चाहिँ तपाईँलाई खतमै पारेर राख्नका लागि तपाईँको गडली एन्भाइरोमेन्टलाई त्यसले खोज्न चाहन्छ।